जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु Holy Trinity Believers Eastern Church बुढानीलकण्ठको प्रस्तुति कार्यक्रम ज्योतिमा पाइलामा। म कार्यक्रम प्रस्तोता सुशी थिङको। यो कार्यक्रम प्रत्येक हप्ताको आइतबार 4:30 देखि 5 बजेसम्म सुन्न सक्नुहुनेछ भने यो कार्यक्रमबाट समसामयिक विषयवस्तुमा रहेर भलाकुसारी, परमेश्वरको वचनबाट उत्साह, नाटक र जीवन गवाई सुन्न सक्नुहुनेछ। आजको यस कार्यक्रमबाट भने वचनबाट उत्साह दिनेछौँ। त्यसका लागि उपस्थित भइसक्नु भएको छ Holy Trinity Believers Eastern Church बुढा नीलकण्ठका आदरणीय चर्च फादर दिपेश सुनवारज्यू। अब हामी उहाँबाट वचन सुन्नेछौँ।
पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। आज यहाँहरूको बीचमा परमेश्वरको जीवित वचनलाई फेरि पनि लिएर आएको छु। आज यहाँहरूको बीचमा हामी सबैजना क्षमा र मिलापका साथ जिउनुपर्छ भन्ने विषयमा प्रिय श्रोताहरू यहाँहरूको बीचमा म कुराकानी गर्दैछु। यो विषय किन पनि महत्त्वपूर्ण छ भने एकचोटि हामी संसारलाई विचार गरौँ। हामी संसारमा जिराखेका छौँ र संसारमा आज अशान्ति छ, संसारमा लडाइँ छ, झगडा छ, संसारमा तेरो मेरो भन्ने छ, धेरै द्वन्द्वहरू भइराखेको छ। अहिले देश देश बीचको बीचमा द्वन्द्व भइराखेको छ, परिवारभित्र द्वन्द्व भइराखेको छ, समाजभित्र द्वन्द्व भइराखेको छ, अनि एक धर्मसँग अर्को धर्मको द्वन्द्व भइराखेको छ, एउटा जातिसँग अर्को जातिको द्वन्द्व भइराखेको छ, परिवारभित्र द्वन्द्व छ, श्रीमान श्रीमतीभित्र द्वन्द्व छ, साथीभाइहरूभित्र द्वन्द्व छ, आफन्तहरूभित्र द्वन्द्व छ। थुप्रै प्रकारका द्वन्द्वले समाज चाहिँ एकदम क्षतिग्रस्त, तनावग्रस्त र पीडा र सङ्कष्टमा जिराखेको छ। यस्तै कुरा तपाईँले पनि अनुभव गर्नुभएको छ, होइन र? तपाईँसँग पनि धेरैजनाको सम्बन्धहरू बिग्रिएको छ। कतिजनासँग तपाईँको बोलचाल छैन होला, कतिजनाको कारणले गर्दा तपाईँ धेरै रुनु भएको छ होला है। सम्झना गर्नुहोस् त, तपाईँ रुनु भएको छ अनि तपाईँको हृदयमा उनीहरूप्रति एउटा ठुलो चोट छ, तपाईँको उनीहरूप्रति तपाईँको ठुलो एउटा रिस छ, अनि तपाईँको हृदयमा ती कुराहरू बोकेर बस्नु भएको छ। र हामीमध्ये कतिजना त्यसले मलाई यस्तो गरेको छ, त्यसलाई म त्यस कारणले गर्दा म कुनै समयमा त्यसलाई म यसरी देखाउँछु, यस्तो गर्छु भनेर एउटा बदलाको भावना हामीले बोकेर बसिराखेका छौँ। संसार त्यसरी नै जिराखेको छ र यही कारणले गर्दा आज संसारको यति सुन्दर संसारको रूपहरू दिन प्रतिदिन बिग्रिँदै बिग्रिँदै गइराखेको अवस्थामा छ। प्रियजनहरू, तपाईँ अनि हामी चाहिँ अब क्षमा र मिलापमा जिउनु जरुरी हुँदछ। क्षमा भनेको के हो भन्ने कुरालाई हामी हेर्नेछौँ र क्षमा दिँदाखेरिका फाइदाहरूलाई हेर्नेछौँ अनि ती कुराहरूलाई हामी याद गरौँ आज यो वचनबाट, जसले हाम्रो जीवनलाई अझ परमेश्वरको नजिकमा लिएर जाँदछ नै। र त्योभन्दा अझ महत्त्वपूर्ण कुरा हामी आफैले एउटा आशिषको जीवन हामीले प्राप्त गर्न पाउनेछौँ र त्यो कुरा चाहिँ आशिषले जब हामी जीवन जिउँछौँ त्यो जस्तो आनन्दको एउटा स्वर्गीय कुराहरू अरू केही पनि हुन सक्दैन। समग्रमा मानिसहरूले खोजेको शान्ति, आनन्द, सुख, खुसी र हाँसो र आनन्द नै हो र त्यस आत्मिक जीवनमा जिउने मानिसहरूले खोजेको यो जीवन पछाडि परमेश्वरको घरमा जान हो भन्ने नै हो। यो संसारमा बाँचिरहँदा सुख, शान्ति, आनन्द, प्रेम, खुसियालीले बाँच्ने एउटै मात्रै कारण भनेको क्षमा र मिलापका साथ बस्नु नै हो। क्षमा के हो? क्षमाले कसैको हृदयमा वा मनमा वा शरीरमा लागेको चोटलाई निको पार्ने काम गर्दछ। क्षमाले मनका भावनाका केही हदसम्म र शरीरको चोटहरूलाई पनि निको पार्छ। टुटिसकेको सम्बन्धलाई पुनर्स्थापित गर्ने गर्दछ क्षमाले। आपसी सम्बन्धलाई क्षमाले टिकाइराख्दछ। क्षमाले पीडितकै हृदयलाई र हृदयका चोटहरूलाई पनि निको पार्ने काम गर्दछ। क्षमाले आपसी सम्बन्धमा मिलन ल्याउँदछ, मिठास ल्याउँदछ। क्षमाले सम्बन्धको बीचमा हुने तनावलाई पनि पन्साउँछ। क्षमाले कसैको विरुद्धमा भएको घृणित घृणा वा तितोपन वा क्रोधलाई पनि बिस्तारी पखाल्ने काम गर्दछ। क्षमा आफ्नो हृदयमा लागेको चोट निको पार्नलाई हो, अरूले के गर्लान् वा के भन्लान् भन्नको लागि होइन। प्रिय, क्षमाले हाम्रो मानसिक तथा शारीरिक स्वास्थ्यलाई एकदम सुधार गर्छ र दिन प्रतिदिन हामी एउटा सुन्दर जीवन जिउने प्रक्रियातिर हामी गइराख्नेछौँ। 2 नम्बरमा क्षमा दिँदाका 7वटा परिणामहरू। जब तपाईँ र मैले क्षमा दिन्छौँ, जब क्षमा दिने कुरा चाहिँ गाह्रो कुरा हो, फेरि क्षमा दिने कुरा चाहिँ एकदम गाह्रो कुरा हो। मानिसहरूले क्षमा दिन सक्दैन। मैले धेरैजना मानिसहरूले यसरी भनेको सुनेको छु, म सबै कुरा गर्न सक्छु तर त्यो व्यक्तिलाई म कहिले क्षमा दिन सक्दिनँ। तपाईँले त्यसो भन्नुभयो भने तपाईँले जीवनमा कहिले पनि खुसी, साँचो आनन्द तपाईँले आफ्नो जीवनमा कहिले पनि भोग गर्न पाउनुहुन्न। क्षमा दिँदाका असल 7 परिणामहरूलाई हेरौँ। जब क्षमा दिन्छौँ अनि हाम्रो जीवनमा एउटा हाँसी खुसीको मन फर्केर आउँदछ। जब हामी क्षमा दिन्छौँ, दोस्रो नम्बरमा स्वस्थ मन र स्वस्थ शरीरको रूपमा हामी जिउन सक्छौँ। तेस्रो, जब हामी क्षमा दिन्छौँ, व्यवहारमा समर्थन एकदम असल हुँदछ। अनि जब हामी क्षमा दिन्छौँ, हामीले सहानुभूतिको वचन अथवा सहानुभूति प्राप्त गर्छौँ। जब हामी क्षमा दिन्छौँ, आत्मिक तथा धार्मिक जीवन सुन्दर बन्दै जान्छ। जब क्षमा दिन्छौँ अनि शान्तिको जीवन हाम्रो जीवनमा आउँछ। अनि जब हामी क्षमा दिन्छौँ, सातौं कुरा, सम्बन्धमा घनिष्ठपन आउँदछ। यो क्षमा दिँदा हाम्रो जीवनमा आउने असल परिणामहरू हुन्। क्षमाको हृदय भएको व्यक्तिले कसैप्रति रिस राग राख्दैन अनि नाता सम्बन्ध उसको सबै राम्रो हुन्छ अनि राम्रो व्यवहार गर्छ उसले, क्षमाको हृदय भएको मान्छेले। र कुनै कटुता उसले राख्दैन, डाहा उसले पटक्कै गर्दैन, ऊ प्रेममा चल्छ र सद्भावमा ऊ जिउँदछ, एउटा क्षमाशील हृदय भएको व्यक्तिले। तर क्षमा नदिएको अवस्थामा वा क्षमा नदिने वा प्रतिशोधलाई हृदयमा, अघि नै मैले सुरुमा भने, त्यसलाई यस पक्लास, त्यसलाई देखाम्ला वा म त्यसलाई क्षमा दिन सक्दिनँ भन्ने एउटा भावना बोकेको व्यक्तिले चाहिँ जहिले पनि अरूप्रति घृणा, तितोपन, क्रोध, एक्लोपन, एकदम बेचैन, असुरक्षित, स्वार्थी व्यवहार, खराब रुखो बोलीचाली, यो क्षमा नदिने व्यक्तिसँग भएको यो कुराहरू चाहिँ त्यस्तो हुँदछ। अनि यी सबै कुराहरूले चाहिँ प्रिय हो हाम्रो जीवनमा हानि नै ल्याउँदछ। यो सबै कुराले चाहिँ हाम्रो जीवनमा नोक्सानी नै ल्याइराखेको चाहिँ हुँदछ। क्षमा दिनुपर्ने 10 कारणहरू म तपाईँलाई बताउन चाहन्छु। क्षमा नदिइरहँदा त्यसले आफैलाई हानि गर्दछ। मत्ती 6:15 तिमीले क्षमा गरेनौ भने तिम्रो पनि क्षमा हुँदैन। प्रभुले यसरी सिकाउनु भएको छ, तिमीले क्षमा गरेनौ भने तिमीलाई पनि क्षमा गरिने छैन भनेर बताइएको छ। प्रभुको प्रार्थनामा पनि क्षमा गर, म पनि क्षमा गर्छु भन्ने कुराहरू हामी पाउँदछौँ। 2 नम्बरमा क्षमा दिँदा आफैलाई फाइदा हुन्छ। हितोपदेश 24:29, क्षमा नदिएको हृदयमा अनेक समस्याका थुप्रोहरू हुन्छन्। हठी, तितोपन, असंवेदनशीलता, आडम्बपन, स्वार्थी र क्रोध, प्रतिशोध, यी यस्ता कुराहरू भएको हुन्छन्। त याद गर्नु, क्षमा दिँदा हामी आफैलाई फाइदा हुन्छ। तेस्रो नम्बरमा क्षमा दिँदा आफूलाई सबै किसिमका दोषी भावनाबाट मुक्त राख्न सकिन्छ। गलाती 6:2। क्षमा नदिँदा मन भारी, हृदय दुखी, न्याउरो हुन्छ। जब क्षमा दिन्छौँ, मन हलुको, शरीर फुर्तिलो र स्वस्थ हुन्छ। प्रिय, तपाईँले अरूको विरुद्धमा बोकेर बसेका ती तितोहरूले तपाईँलाई नै र मलाई नै हानि गरिराखेको हुन्छ। जब हामी क्षमा दिन्छौँ अनि हामीले चाहिँ हाम्रो एक प्रकारको छुट्टै आनन्दको महसुस, एउटा युद्ध जितेर खुसी र प्रफुल्ल मनका साथ फर्किएको एउटा व्यक्ति जस्तै बन्छौँ जब हामी क्षमा दिँदछौँ। तेस्रो, क्षमा नदिँदा हामी त्यही पुरानै अनुभूतिमा बाँचिरहेका हुन्छौँ। जीवनमा अघि नबढेर पुरानै कुरा हृदयमा राखेर बस्दा अघि बढ्न पटक्कै सक्दै सक्दैनौँ। आफ्नो जीवनमा थुप्रै दिन, हप्ता, वर्षहरू उपलब्धि बिना नै खेर फालेर कटाइरहेका हुन्छौँ। हृदयमा क्रोध, घृणा, बदला बोकेर बाँचेका हामी हुन्छौँ। क्षमा नदिनेले निरन्तर अघि बढ्न सक्दैनौँ। क्षमा नदिँदा हामी त्यही पुरानै अनुभूतिमा रहिरहन्छौँ। त्यो कारणले गर्दा पनि हामी अब अगाडि बढ्नको लागि क्षमा दिने हृदयलाई हामीले बोक्नु पर्दछ। पाँचौँ नम्बरमा क्षमाले हामीलाई अघि बढ्न सहयोग गर्दछ। क्षमा दिएपछि हामीमा केही सृजनात्मक कार्य गर्ने जोसहरू उत्पन्न हुन्छ। जब तपाईँ र मैले क्षमा दिन्छौँ अनि त्यो सृजनात्मक काम गर्ने जोसहरू हृदयमा आउँदछ। छैटौँ कुरा, क्षमाले मन र हृदयलाई स्वच्छ बनाउँदछ। पहिलो हुने 1:9, क्षमामा चोखो हृदय हुन्छ, शुद्ध हृदय हुन्छ, छलछाम अनि जालसाजी पटक्कै हुँदैन जब हामी क्षमा दिने व्यक्ति बन्छौँ। सातौँ, क्षमाले मनलाई मात्र होइन शरीरलाई पनि तन्दुरुस्ती तुल्याउँदछ। धेरै रोगी बिरामीहरू गनगन, निन्दा आदि गरिराखेको हुन्छन्। तपाईँले याद गर्नु भएको छ? अधिकांश ती मानिसहरू जो बिरामी छन् अनि उनीहरू धेरै समयदेखि निको हुन पाइराखेका छैनन् अनि उनीहरूले चाहिँ एकदम गनगन गरेको अनि अरूप्रति गुनासो बोकेको, कतिले त हस्पिटलमाथि, कतिले आफ्नो चर्चको अगुवाप्रति, कतिले आफ्नै जीवनप्रति म किन यसरी जन्मेँ अथवा त्यो फलाना त्यो चिलाना भनेर मानिसहरूले एउटा यस्तो एउटा गनगनको जीवन बोकिराखेका हुन्छन्। क्षमाले मनलाई मात्र होइन शरीरलाई पनि तन्दुरुस्ती ल्याउँदछ। जब तपाईँले क्षमा दिन सिक्नुहुन्छ र तपाईँ र मैले जब क्षमा दिन्छौँ अनि हामी रोगहरूबाट पनि फेरि छुट्टै प्रकारको एउटा चङ्गाईबाट भएर हामी त्यहाँ जान्छौँ र परमेश्वरले हामीलाई निको पार्नुहुँदछ। आठौँ नम्बरमा क्षमा अरूबाट आर्जन गर्ने कुरो मात्र होइन, यो दिने कुरा हो।
परमेश्वरको आशिषको लागि क्षमा लेनदेन नभई नहुने एकदम महत्त्वपूर्ण कुरा हो। क्षमा अरूबाट आर्जन गर्ने कुरा होइन। धेरैचोटि हामी अरूले चाहिँ क्षमा मागोस् वा अरूले चाहिँ हामीसँग क्षमा मागोस्, अरूसँग गल्ती स्वीकार गरोस्, ऊ झुकोस्, ऊ आओस् भन्ने भावना चाहिँ हामी यति धेरै बोकेर बसेका हुन्छौँ, तर हामी आफै चाहिँ क्षमा याचना गर्ने, माग्ने, मिलापमा बस्ने कुराहरू सोच्दैनौँ। त्यो कारणले गर्दा क्षमा माग्ने व्यक्तिको जीवनमा उन्नति र प्रगति भइराखेको हुन्छ। त्यो भएर त्यो अवसरलाई र त्यो मौकालाई चाहिँ तपाईँ र मैले पनि गुमाउनु हुँदैन। प्रियहरू, आज क्षमा जब हामी दिन्छौँ नि, त्यसले हाम्रो जीवनमा ल्याउने आशिषको गहिराई धेरै ठुलो छ। 9 नम्बरमा क्षमाशील बन्ने हो भने मानिसहरूको सम्बन्धमा हामी आफूलाई प्रभावकारी बनाउँदै अगाडि लान सक्दछौँ। हाम्रो सामु ऊ कमजोर बन्छ र गल्ती गर्दैन, खराबी नगर्न बाध्य हुन्छ, सम्बन्ध सुधार्ने मौका त्यसले दिँदछ। त्यस कारणले गर्दा क्षमाशील बन्ने हो भने मानिसको सम्बन्धमा हामी आफूलाई प्रभावकारी बनाउँदै लैजान सक्दछौँ। जब हामी क्षमा दिन्छौँ अनि हामी एकदम उनीहरूको बीचमा प्रभावकारी बन्दै हामी जान्दछौँ। त्यो कारणले गर्दा क्षमा दिनुका फाइदा चाहिँ धेरै छन्। 10औं नम्बरमा ख्रीष्टको बलिदानलाई हामीमा व्यक्तिगत रूपमै सार्थक तुल्याउँदछ। क्षमा दिनुको महत्त्व चाहिँ ख्रीष्टको बलिदानलाई हामीमा व्यक्तिगत रूपमै सार्थक तुल्याउँदछ। भनेको प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो हामीलाई मुक्ति दिनको लागि, अनन्त जीवन दिनको लागि, बचाउनको लागि, अनि त्योभन्दा अगाडि जोडिने शब्द चाहिँ क्षमादान गर्नको लागि। हामी अदनको बगैँचादेखि हाम्रा पुर्खाहरूले पाप गर्दै गर्दै परमेश्वरबाट अलग भएर, परमेश्वरबाट टाढा भएर पापको जीवन जिएर परमेश्वरसँगको सम्बन्धबाट अलग भएको र त्यो आम गल्तीहरूलाई, ती सबै जघन्य गल्तीहरूलाई अनि परमेश्वरले सबै कुराबाट शुद्ध पार्नको निम्ति, बचाउनको निम्ति, पाप पखाल्नको निम्ति र क्षमादान गर्नको निम्ति प्रभु यो संसारमा आउनुभयो। अनि जब हामी अरूलाई क्षमा दिन्छौँ अनि त्यो ख्रीष्टको बलिदानलाई व्यक्तिगत रूपमा हामीले के गर्छौँ त? सार्थक तुल्याउँदछौँ। येशूले त्यही भन्नुभएको छ, म तिमीहरूलाई क्षमा गर्छु, तिमीले पनि अरूलाई क्षमा गर। हामीलाई प्रभुले जे भनेर जानुभएको छ त्यो कुराहरू हामीले गर्दैनौँ। अनि आजको समाजको समस्या, आजको संसारको समस्या नै यही हो कि हामी क्षमा दिन चाहँदैनौँ। अरूले चाहिँ हामीसँग क्षमा मागोस्, अरूले चाहिँ हामीसँग घुँडा टेकोस्, अरूले चाहिँ हामीसँग चाहिँ आफ्नो घुँडा टेकेर चाहिँ हामीसँग माफी मागोस् भनेर हामी त्यति ठुलो एउटा बोकेर बसेका हुन्छौँ। त्यसले मलाई क्षमा माग्नुपर्छ, त्यो आउनुपर्छ, त्यो झुक्नुपर्छ, म किन झुक्ने? म तपाईँलाई याद दिलाउन छु प्रिय, जब तपाईँ झुक्नुहुन्न, फलेको फलको रुख जहिले पनि झुकेको हुन्छ, जहिले पनि झुकेको हुन्छ। अनि हामी जब झुक्छौँ अनि क्षमा माग्दछौँ, क्षमा दिन्छौँ र क्षमा लिन्छौँ, अनि क्षमा लिने दिनेले चाहिँ हाम्रो जीवनलाई प्रभुमा अगाडि बढाउँदछ। येशू हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो, पाप क्षमा दिनुभयो। त्यो मर्कुस 26:28 र मर्कुस 11:25 हामीले ती कुराहरू पाउँदछौँ। प्रियजनहरू, क्षमा गर्दाको फाइदाहरू, अघि हामीले क्षमा दिनुपर्ने 10 कारणहरू हामीले हेऱ्यौँ र अब चाहिँ क्षमा दिँदाका फाइदाहरू म तपाईँलाई बताउन चाहन्छु। 1 नम्बरमा हृदयको क्रोध, डाहा र दुश्मनी हटेर जान्छ र सबै किसिमका तनावबाट स्वतन्त्रता प्राप्त हुन्छ। यो सत्य कुरा हो, मैले तपाईँलाई बताउँदैछु। क्षमा जब हामी दिन्छौँ नि, जब क्षमा दिन्छौँ हामीले, अनि हृदयको क्रोध, डाहा, दुश्मनी हटेर जान्छ र सबै किसिमका तनावबाट स्वतन्त्र प्राप्त हुँदछ। दोस्रो, मनमा शान्ति सुरक्षाको अनुभूति हुन्छ र ढुक्कले निदाउन सक्ने अवस्थामा हामीलाई पुर्याउँदछ। 3 नम्बरमा आत्मिक रूपमा स्वच्छता अनुभव हुन्छ र भित्रैदेखि कृतज्ञता, आनन्द, आशीर्वादी एकदम बढेर आउँदछ। जब हामी कृतज्ञ जीवन र आनन्दको जीवन र आशीर्वादी जीवन जिउन पाउँदछौँ, त्यो कस्तो आनन्दको कुरा होइन र? के तपाईँले कहिले त्यस्तो अनुभव गर्नुभएको छ? यदि छैन भने हामीले क्षमा दिनुको महत्त्वलाई हामीले बुझ्नु पर्दछ। चौथो नम्बरमा मानिसहरूको सम्बन्धमा सुधार हुन्छ र प्रेम अनि सद्भाव, आदर बढेर आउँदछ। जब हामी क्षमा दिन्छौँ अनि मानिसको सम्बन्ध सुधार हुन्छ। सम्बन्ध क्षमा दिन नसक्नुकोले नै उत्पन्न गराइराखेको हुँदछ। धेरैजना परिवारहरू बीचको सम्बन्ध तोटिनुको पछाडिको कारण क्षमा दिनु लिनु नसक्नको कारण नै हो। त्यो कारणले गर्दा जब हामी क्षमा दिन्छौँ अनि सम्बन्धहरूमा सुधार हुन्छ, प्रेम, सद्भाव र आदर बढेर आउँछ। प्रेम, सद्भाव र आदर बढेर आउँछ। जब तपाईँले क्षमा दिनुहुन्छ अनि त्यो क्षमा पाएको व्यक्तिले तपाईँलाई कति धेरै आदर गर्छ, कति धेरै प्रेम गर्छ, कति धेरै सद्भाव व्यक्त गर्छ नि, त्यो कुराको आनन्द हामीले उठाउन सकिराखेका हुँदैनौँ। पाँचौँ नम्बरमा मनमा शान्ति भइरहने हुनाले शारीरिक थकान हट्नु साथै मानसिक चङ्गाई प्राप्त हुन्छ र शरीरमा फुर्तिलो प्राप्त हुन्छ जब हामी क्षमा दिन्छौँ। मनमा शान्ति भइरह्यो भने चाहिँ वास्तवमा भन्ने हो भने शरीरमा पनि थकानहरू हुँदैन। मानिसहरू चाहिँ मनको पीडाले, मनको भारीले थिचेर नै मानिसहरू चाहिँ धेरै किसिमका रोगीहरू भएको हुन्छन्, आलस्य भएको हुन्छन्, अनि रिसालु, झगडालु, विषालु, एकदम पेचिलो बोल्ने, एकदम अभद्र व्यवहार गर्ने, नराम्रो बोली बोल्ने, एकदम ढाँट्ने, छल्ने जस्ता कुराहरू किन आउँछ मानिसको जीवनमा? किनभने उसको मनमा शान्ति हुँदैन नि। जब हामी क्षमा दिन्छौँ र क्षमाले चाहिँ हाम्रो हृदयभित्र, हामीभित्र जुन एउटा शान्ति ल्याउँदछ अनि त्यो जुन प्रकारको एउटा आनन्द ल्याउँदछ, त्यस पछाडि चाहिँ हाम्रा मानसिक अनि शारीरिक रूपमा, आत्मिक रूपमा हामी फुर्तिलो चङ्गाई प्राप्त गरिराखेका हुन्छौँ। अनि त्यो असल कुराको भाइब जब अरूमा जान्छ अनि सबै कुराहरू असल हुँदै हुँदै अगाडि बढिराखेको हुँदछ। पाँचौँ नम्बरमा उच्च रक्तचापले नियन्त्रण हुन्छ, ग्यास्ट्रिक कम भएर जान्छ, हृदयघात हटेर जाने गर्दछ। म तपाईँलाई बताउँछु, जब क्षमा गर्दाखेरिको फाइदा, मनमा शान्ति आइसके पछाडि हाम्रो त्यो ब्लड प्रेसरहरू पनि, जब हामी त्यो एकदम ब्लड प्रेसरहरू पनि एकदम कन्ट्रोलमा आउने है, कन्ट्रोलमा आउने, सबै चिजहरू कन्ट्रोलमा आउने, हृदयघातहरू हटेर जाने। धेरैजना मानिसहरू चाहिँ एकदम हृदयघात भएर अनि उच्च रक्तचापमा परेर अनि विभिन्न प्रकारका चाहिँ नि रोगहरूले एकदम कठिन अवस्थामा परेर उनीहरूले आफ्नो जीवन जोखिममा राखेको हुन्छ। जब तपाईँले क्षमा दिनुहुन्छ सबै कुराहरू हटेर जान्छ, हृदय शान्त हुन्छ। हृदयलाई शान्त राख्नु पर्यो, हृदयलाई स्वच्छ वातावरण राख्नु पर्यो। हृदयलाई चाहिँ जस्तै हामी आफै पनि एउटा फोहोरको डङ्गुरभित्र वा एकदम ठुलो भिरतिर वा एकदम गाडीको चाहिँ नि यात्रा गर्दाखेरि हामीले बाहिर झुन्डिएर छतमा यात्रा गर्दा हाम्रो मनमा केही न केही कुरा खेलिरहेको छ, हाम्रो शरीरलाई असहज भइराखेको हुन्छ, मनमा असहज भइराखेको हुन्छ नि त। तर हामी कुनै फेरि ढुक्क सरसफा भएको ठाउँमा आनन्दले बस्न पाउँदा हामीले छुट्टै आनन्दको अनुभूति गर्छौँ। ठिक त्यसरी नै एउटा सुरक्षित ठाउँमा बस्नु, क्षमादान गर्नु भनेको चाहिँ, क्षमा दिनु वा लिनु भनेको चाहिँ सुरक्षित ठाउँमा, सफा ठाउँमा र आनन्दित ठाउँमा बस्नु जस्तै हो। छैटौँ नम्बर, उच्च मनोबल निर्माण हुन्छ। सबैसँग सहकार्य गर्ने, व्यक्तित्व विकास गर्ने हृदय जागरुक भएर आउँदछ। उच्च मनोबल निर्माण हुँदछ जब हामी क्षमा दिन्छौँ। मनोबल गिरिसके पछाडि धेरै कुराहरू बिग्रिँदै जाँदछ। सातौँ नम्बरमा क्षमा दिनेलाई स्वर्गबाट पनि क्षमा हुन्छ। क्षमा दिनेलाई स्वर्गबाट क्षमा हुन्छ। जसको पाप तिमीहरू क्षमा गर्छौ तिमीहरूको पाप पनि क्षमा हुनेछ भनेर प्रभुको आफ्नो वचनमा भन्नुहुन्छ। क्षमा लिनु दिनु व्यक्तिगत र मण्डलीको वृद्धिको एक आधारशिला हो। जब हामी क्षमा दिन्छौँ र क्षमा लिन्छौँ र त्यो भनेको चाहिँ परिवारभित्र खुसियाली आउनेछ, हाम्रो जीवनशैलीभित्र खुसियाली आउनेछ, मण्डलीभित्र खुसियाली आउनेछ, सबै चिजको वृद्धि, परिवारमा पनि सबै कुराको वृद्धि, मण्डलीमा वृद्धिको एउटा आधारशिला हो जब हामी क्षमा लिने र दिने काम गर्छौँ। क्षमा र मिलाप हार र जितसँग तुलना गर्नु हुँदैन कहिले पनि। उसले क्षमा माग्यो, हेर ऊ हार्यो, मैले भनेको होइन पहिल्यै, यसैको गल्ती छ, यसले मलाई क्षमा मागेको, नभए गल्ती नभएको त्यसले क्षमा माग्थ्यो, यो हार्यो भनेर हामीले चाहिँ कहिले पनि त्यसरी सोच्नु हुँदैन। क्षमा हार र जितको कुरा होइन, क्षमा परमेश्वरलाई मनपर्ने काम गर्ने कुरासँग तुलना गर्न सकिन्छ। त्यसलाई जितसँग र हारसँग कहिले पनि हामीले तुलना गर्नु हुँदैन। यो मैले जितेँ र त्यसले हार्यो, त्यसले हार्यो वा मैले जितेँ भन्ने कुराहरू चाहिँ यसलाई तुलना गर्नु हुँदैन। जब हामी क्षमा दिन्छौँ, क्षमा दिनु भनेको चाहिँ हाम्रो हृदयभित्र क्षमा दिन्छौँ वा क्षमा लिन्छौँ, हाम्रो हृदयभित्र चाहिँ एकदम फोहोरको डङ्गुर छ, एकदम सफा छैन, अनि त्यसलाई चाहिँ हामीले एकदम सूक्ष्म तरिकाबाट सफा गरेर टिक्क टल्काएर राखेको जस्तै हो हाम्रो हृदयलाई। सफा चिज, सुन्दर चिजले जहिले पनि सुन्दर कुराहरूमा अगाडि बढ्न मद्दत गर्दछ। महान विजयी उही हो, महान विजयी उही हो जसले हात हतियार केही नउठाई शत्रुमाथि विजय हुँदछ। महान विजयी उही हो जसले हात हतियार र केही नउठाइकन शत्रुमाथि विजय हुन्छ, क्षमा र मिलापको कारणले गर्दाखेरि। हात हतियारद्वारा होइन, हामीले जित्ने विजयको जीवन जिउने चाहिँ क्षमा र मिलापको कारणले गर्दा हामी विजयको जीवन जिउन सक्दछौँ। प्रियहरू, क्षमा बिना क्रिस्चियन जीवन एउटा नाटक मात्रै हो। यदि तपाईँ क्षमा गर्न सक्नुहुन्न भने तपाईँको जीवन एउटा नाटक मञ्चन मात्रै हो। बाइबलको सम्पूर्ण सन्देश नै क्षमा र प्रेममा आधारित छ। प्रिय, क्षमा दिँदा एउटा कैदीलाई स्वतन्त्र पारिराखेका हुन्छौँ। क्षमा दिँदा एउटा कैदीलाई स्वतन्त्र पारिराखेका हुन्छौँ। बाइबलमा येशूले लुका 23:34 भन्नुहुन्छ, पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्। क्षमा दिनु येशूको गुण हो, येशूको चरित्र हो, येशूको विचार हो, येशूको भावना हो। उत्पत्ति 23:33 अध्यायमा एसावले याकुबलाई पनि क्षमा दिएका छन्। योसेफले आफ्ना दाजुहरूलाई क्षमा दिएका छन्। उत्पत्ति 37:50 अध्याय तपाईँले हेर्नुभयो भने सरसर्ती त्यो घटनालाई तपाईँले विचार गर्नुभयो भने योसेफलाई उसका दाजुहरूले कतिसम्म दुःख दिए भन्ने कुराको त्यो मूल्याङ्कन गर्ने हो भने चाहिँ एकदम रिस उठ्दो अनि एकदम हामीलाई पनि आङसिरिङ्ग हुने प्रकारको चाहिँ छ। तर याद गर्नुहोस्, कुनै समय आफ्नो दाजुहरूले भयङ्कर रूपमा दुःख दिएका योसेफ जो कुनै समयमा आएर मिश्रको एउटा प्रधानमन्त्री जस्तो एउटा उच्च ओहदामा पुग्न सफल भए, त्यो एउटै कारण थियो, उनीसँग क्षमादानको हृदय थियो। उनीसँग क्षमादानको हृदय थियो। उनले आफ्नो दाजुहरूको विरुद्धमा कहिले कुनै त्यस्ता दुष्भावनाहरू राखेनन्। यति धेरै दुःख दिए उनीहरूले र पनि कहिले दुष्भावना राखेनन्। उनले त्यति मात्रै होइन, उनले पोतिफरको घरमा काम गर्दा होस् या झेलखानामा होस्, त्यहाँ उनको जीवनमा आइराखेको प्रत्येक घटना परिघटनामा चाहिँ योसेफले कहिले पनि उनले रिस बोकेर उनी बसेनन्। उनले क्षमादान दिने एउटा निर्णय गरे, जसको कारणले गर्दा परमेश्वरले उसलाई, उसको जीवनलाई शान्ति दिनुभयो। अरू अशान्तिमा जिराखेका थिए, रिस गर्नेहरू, डाह गर्नेहरू, अनि यसलाई ठिक पार्नुपर्छ भन्नेहरू अशान्तिमा जे को दिए थिए। कहिले बेला भोकको जीवनमा, कहिले रिसको जीवनमा, कहिले अभावको जीवनमा, कहिले तनावको जीवनमा जिराखेका थिए, रुने जीवनमा जिराखेका थिए। तर योसेफले चाहिँ क्षमा दिएको कारणले गर्दा, चाहे त्यो पोतिफरको घरमा काम गर्दा होस् या त्यहाँबाट निकालिँदा होस् या त्यहाँ उनले झ्यालखानामा पर्दा होस्, झ्यालखानाभित्र पनि उनीसँग क्षमाको हृदय भएको कारणले गर्दा त्यो झ्यालखानाको जेलभित्र पनि उनीले त्यस्तो कुनै डरलाग्दो अवस्था उनी लिएनन् अथवा त्यसलाई त्यस्तो एउटा जटिल विषय नै लिएनन्। उनले आनन्दसँग जेलभित्र बस्दाखेरि पनि उनद्वारा परमेश्वर त्यहाँ काम गर्नुभयो। त्यो क्षमाको एउटा हृदय भएको जीवनबाट मात्रै यो कुरा आउँदछ। प्रेरित 7 अध्यायको 59 र 60 मा हेर्ने भने स्तेफनसले क्षमा दिएका छन्। त्यहाँ स्तेफनसलाई धर्म प्रचारको अभियोगमा व्यवस्था अथवा त्यहाँ त्यो बेलाको समयमा सुसमाचार प्रचार गरेर प्रभुको राज्य फैलाएको अभियोगमा उसलाई त्यहाँ ढुङ्गाले हानेर मार्न राखेका थिए। अनि त्यो बेलामा स्तेफनसले पनि हाँस्दै मुस्कुराउँदै सबैलाई क्षमा दिए। उनीहरूले स्तेफनसलाई ढुङ्गाले हानिराखेका थिए। वास्तवमा त्यो चोट चाहिँ स्तेफनसलाई हुनपर्ने थियो, तर स्तेफनसलाई चाहिँ आनन्द थियो र त्यो हान्नेहरूलाई अझ चोट थियो, उनीहरूको हृदयमा अझ चोट थियो, रिस थियो, एकदम आवेग थियो, उनीहरूले हानिराखेका थिए। तर स्तेफनसले मुस्कुराउँदै यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर भनिराखेका थिए। क्षमाले ल्याउने सुन्दर परिणाम हो प्रिय। लूका रचित सुसमाचार 15 अध्यायमा एउटा उडन्ते पुत्रको कथा हामी पाउँदछौँ। जब तपाईँले यस खण्डमा उडन्ते पुत्रको कथालाई पढ्नुहुन्छ, उडन्ते पुत्र जसले आफ्नो घरबाट आफ्नो अंशमा पर्ने सबै चिजहरू बोकेर उनी गए, उनी हिँडे र उनले कुनै समयमा एउटा यस्तो काम गरे जुन काम उनले गर्नु हुँदैन थियो। उनले आफ्नो बाउप्रति अथवा आफ्नो दाईप्रति, आफ्नो त्यो घरप्रति एकदम रिसराग राखेर उनले आफ्नो सम्पत्ति लिएर अलग्गै बसेर जिउँछु भनेर हिँडे। सबै सम्पत्ति सिद्धियो, सबै कुरा तहस नहस भयो र उनी यस्तो अवस्थामा पुगे कि उनीसँग त्यो लगेको पैसा पनि सिद्धियो, रुपियाँ पैसा सिद्धिसके पछाडि उनीसँग काम पनि थिएन र उनीसँग खानै नसक्ने स्थितिमा पुगे। र त्यो पछाडि उनको चेत खुल्यो र चेत खुलिसके पछाडि उनले क्षमाको बाटो रोजे। अब म जान्छु र मेरो पितालाई क्षमा माग्छु। उनले त्यो हृदय बोके। त्यो हृदय बोकेर जब उनी फर्केर आफ्नो पितासँग क्षमा मागे, आफ्नो पिताले उनलाई क्षमा गरे र उनलाई फेरि आफ्नो घरमा स्वागत गरे। क्षमा लिनको लागि निर्णय गर्दा एउटा उडन्ते पुत्रको जीवन परिवर्तन भयो। ठिक त्यसरी नै हामी पनि सर्वप्रथम त हामी परमेश्वरमा हामी जतिसुकै बरालिएको भए तापनि, जहाँ गएको भए तापनि हामी फर्कौँ, परमेश्वरसँग क्षमादान मागौँ, क्षमा याचना गरौँ। हामी कहिले पनि परमेश्वरबाट भागेर हामीले हाम्रो जीवनमा खुसी प्राप्त गर्न सक्दैनौँ। उडन्ते पुत्रले आफ्नो बुवालाई छोडेर कहिले खुसी प्राप्त गर्न सकेन अनि हाम्रो परमेश्वर बुवालाई हामीले छोडेर कहिले खुसी प्राप्त गर्न सक्दैनौँ। फर्कौँ अनि हामी क्षमा मागौँ। अन्तमा म तपाईँलाई बताउन चाहन्छु, फर्कौँ, परमेश्वरबाट बिराना टाढा गएका हामी हरेकहरू फर्कौँ, परमेश्वरसँग क्षमादान मागौँ। तपाईँ र आफ्नो आफन्तहरूसँग केही कुराहरूमा सम्बन्धहरू बिग्रेको छ, हामी क्षमा लेनदेन गरौँ। मण्डलीभित्र पनि तपाईँले आफ्नो अगुवा गुरुबाको विरुद्धमा, अगुवाको विरुद्धमा, एल्डर बुवाको विरुद्धमा तपाईँ अथवा तपाईँ आफ्नो एक विश्वासीले अर्को विश्वासीको विरुद्धमा तपाईँले बोल्दै हुनुहुन्छ, तपाईँले आजदेखि त्यो कुरा रोक्नुहोस् र क्षमादान माग्नुहोस्। क्षमा माग्ने यात्रामा हामी जाउँ, क्षमा मागौँ। प्रिय, त्यसले हाम्रो जीवनलाई सुन्दर बनाएर लिएर जाँदछ। त्यो कारणले गर्दा म आज तपाईँलाई उत्साह गर्न चाहन्छु, क्षमा दिने र क्षमा लिने। क्षमाले हाम्रो जीवनलाई सुधार्छ, हाम्रो जीवनलाई आशिषमा लिएर जाँदछ। तसर्थ हामी परमेश्वरसँग क्षमा मागौँ। यदि कोहीसँग हामीले क्षमा लिनुपर्ने छ भने क्षमा लिउँ, क्षमादान गर्नु छ भने क्षमा दिउँ, क्षमा माग्नु छ भने हामी क्षमा मागौँ। परमेश्वरले हाम्रो जीवनमा महान काम गर्नुहुनेछ। परमेश्वरले यो वचनबाट यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।
आजको कार्यक्रम कस्तो लाग्यो? आशा गर्छौं परमेश्वरको वचनबाट उत्साह मिलेको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। साथै प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्रलाई पनि धेरै धेरै धन्यवाद र फादर दिपेश सुनवारज्यूलाई पनि धन्यवाद। आजको कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भएमा यहाँहरूले हामीलाई स्टुडियोको नम्बरमा कल गर्न सक्नुहुनेछ। हाम्रो नम्बर रहेको छ 4770754, 4770754मा फोन गरेर आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ भन्दै अर्को हप्ता पनि यही समय उपस्थित हुने नै छौँ। आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सुशी थिङ पनि बिदा हुन चाहन्छु। जय मसीह।